यत्रो लेखेको छ, तर अहिले चाहिँ केही पनि भएको छैन भन्यो उसले।
ल 15-16 दिन भइसक्यो होइन, हस्पिटल पनि लगेको, लान चाहिँ लगेको छु।
डक्टरले नि सरी भन्नुभयो कि, ल सरी, डक्टरले सरी तपाईँको पेसेन्टलाई भन्दाखेरि त मेरो मन त ढुकढुक। एभ्रिवान गाइस, सबै सबैलाई नमस्कार। I hope सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज म भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अब टाइटल र थम्बनेल हेरेर पनि तपाईँहरूले अरू कुराहरू त सबै थाहा पाइसक्नुभयो होला। आज त्यति म लाउडली बोल्न पनि सकिरहेको छैन किनकि करुणालाई सन्चो नभएको धेरै दिन भइसकेको छ होइन, उसलाई गाह्रो भएको छ। डक्टरले पनि अब एकदम रेस्ट गर्नुहोस्, अब बेड रेस्ट गर्नुपर्छ भनेर भनिसकेपछि अब अहिले करुणालाई चाहिँ बेड रेस्ट गर्न लगाएको छु। अब करुणाको त्यो अवस्था देखेर मलाई पनि एकदम गाह्रो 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 एकदम गाह्रो फिल भइरहेको छ साथीहरू होइन। अब हेर्दै जानुहोस् करुणालाई के भएको छ भनेर मैले यस भिडियो बनाउन मन लाग्यो होइन, त्यसपछि मैले आज भिडियो बनाएको छु साथीहरू। अब करुणालाई के भएको हो त,
गाह्रो होइन। अब हस्पिटल पनि गएको होला हेर्नु, हस्पिटल गएर रिपोर्टहरू पनि यहाँ छ हस्पिटलको होइन। डक्टरले चाहिँ के भन्छ भन्दाखेरि अब अहिले तपाईँको यो रोगहरू केही पनि अब भिडियो एक्सरेहरू यताउति दुनियाँ दिवाना गर्दा पनि केही पनि पत्ता लागेन होइन। पत्ता नलागेपछि अहिले चाहिँ के यो भएको हो भनेर भन्न मिल्दैन भन्यो होइन। ल हेर्नुहोस् के के गऱ्यौँ त भन्दाखेरि भिडियो एक्सरे पनि गऱ्यौँ है हामीले। भिडियो एक्सरेहरूको रिपोर्ट पनि यहाँ छ होइन, म तपाईँलाई देखाउँछु साथीहरू। ल बिस्तारै बसेरै देखाउँछु है तपाईँहरूलाई म। ल हेर्नु साथीहरू है, हस्पिटल गएर अनि हस्पिटलमा पनि डक्टरलाई पनि देखायौँ होइन। देखाएपछि अहिले अनि के हो भन्ने कुरै अब यत्रो कागजहरू छ। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ यत्रो कागजहरू छ। ए म तपाईँहरूलाई देखाउँछु, यो कागज भयो, यो बिलिङको कागज भयो होइन। ल यो एउटा दुईवटा, एउटा दुईवटा, अनि यो ओपिटी कार्ड कागज भयो होइन, ओपिटी यो भयो। अनि अरू औषधि चाहिँ के देखायो भन्दाखेरि चाहिँ भोमिट रोकिने औषधि मात्र देखायो। भिडियो एक्सरे हेर्नुहोस् यत्रो लेखेको छ, तर अहिले चाहिँ केही पनि भएको छैन भन्यो उसले चाहिँ होइन। अब ठिकै छ, हेर्दै जाउँ। अब 15 दिन जति भइसक्यो, अझै पनि कन्ट्रोल हुँदैन, भोमिट भएको छ, रातिमा पनि अब फेरि उठ्ने जाग्ने भइरहेको छ होइन। अब यो भिडियो एक्सरे एउटा यो गर्यो, अनि देखाउँछु तपाईँलाई अर्को, यसमा पनि अर्को पनि गरेको थियो कि, अर्को पनि गरेको थियो। ल हेर्नुहोस्, अर्को सेकेन्ड यो भयो, एउटा यो भयो। ल हेर्नुहोस् एउटा यो भयो होइन, म तपाईँलाई यहाँ देखाउँछु है साथीहरू, एउटा यो भयो।
तर भएको के हो भन्ने कुरै थाहा भएन कि डक्टरले के भन्यो त भन्दाखेरि डक्टरले चाहिँ सरी अहिले चाहिँ भन्न मिल्दैन भन्ने कुरा गरे होइन। अब एक दुई हप्तापछि आउनुहोस् अनि फेरि सबै पूर्ण जानकारीहरू जाँच गरेर तपाईँहरूलाई भनौँला भन्ने कुरा गरे होइन साथीहरू। अब let's see, अब जे होस् करुणा छिटै राम्रो होस् भन्न चाहन्छु म, भगवान्सित गडसित त्यही प्रार्थना गर्छु साथीहरू। अब अहिले हेर्नु
खाना नखाएको दिन भइसक्यो, कुर्सीमा त्यसरी नै बस्ने
अनि भमिट गर्ने, पानी खाए पनि भमिट हुने त्यस्तो भइरहेको छ साथीहरू होइन। एकदम गाह्रो भइरहेको छ, त मैले बुझिरहेको छु। तर पनि मलाई एकदम के अब हस्पिटल लाँदा पनि अब के हो भनेर भित्री रूपमा डक्टरले पनि खुलाएर भनिदिएको छैन साथीहरू होइन। अब के हुन्छ भनेर चाहिँ म अब अर्कोचोटि फेरि हस्पिटल जाँदाखेरि तपाईँहरूलाई के हुन्छ भन्ने कुराहरू पनि म भिडियोमा ल्याउनेछु साथीहरू। के भन्छ है त डक्टरले, अब अर्कोचोटि चाहिँ तपाईँलाई भन्नेछौँ, पुरै कुरा भनेको छ डक्टरले। अब फेरि हामी जाँदैछौँ, अब आज भनेपछि 2-3 दिनपछि फेरि बोलाएको छ, 2 हप्ता पुग्छ अनि फेरि बोलाएको छ। मैले किनकि आज ढिलै भ्लग बनाएँ कि, अस्ति नै गएर आएको पनि एक हप्ता भइसक्यो, ढिलै भ्लग बनाएँ होइन। के भन्छ डक्टरले अब त्यो त हेरौँ होइन। अब चाहिँ त्यतिखेर चाहिँ भन्न मिल्दैन, सरी भनेको थियो होइन। तर गाह्रो चाहिँ एकदम बहुतै गाह्रो भएको देख्दाखेरि मलाई पनि एकदम गाह्रो भएको छ साथीहरू है।
मलाई भएको चाहिँ यही हो कि खालि अब यो भमिटिङ हुने होइन, खालि भएको चाहिँ खालि भमिट हुने, हस्पिटल लगेर देखाउँदा पनि अहिले पनि फेरि त्यस्तै भइरहेको छ कि। भएको के हो भन्दाखेरि भएकोलाई हेर्नु न, खालि भमिट हुन्छ होइन, खालि भमिट। ल 15-16 दिन भइसक्यो होइन, हस्पिटल पनि लगेको, लान चाहिँ लगेको छु। भयो चाहिँ के भनेर अचम्म। अब ल हेर्नुहोस् न,
भर्खर भमिट भएको त देख्नुभयो होइन। अब चाहिँ
पानी दिनु पऱ्यो भमिट रोक्ने औषधिको लागि चाहिँ। अब पानी दिन्छु म, अनि त्यो दिएर पानी खाएर चाहिँ औषधि खानु दिएर अनि खाजा दिनु पऱ्यो। खाजा चाहिँ आज त्यही स्याउ र किवी दिने भनिरहेको छु। ल यो खाएर अनि खाजा खानुपर्छ। ल त औषधि क्वाप्पा खाऊ त, नखेलाइकन झ्यापझुप खाने हो कि, त्यसरी खेलाउने होइन,
नखेलाइकन
त्यो खाएर केही खानु पऱ्यो। पानी तातो खानुपर्ने, दबाई खान भनेपछि त फेरि तिमीलाई लास्टै गाह्रो हुन्छ नि।
भयो पानी अझै। ल साथीहरू, अब चाहिँ म उसलाई खाजा दिन्छु, किवी र स्याउ दिन्छु है साथीहरू। अब करुणालाई चाहिँ म लिएर आएको छु, त काटकुट गरेर दिन्छु। धेरै दिनमा बल्ल करुणाले आज अलिअलि मुखमा स्याउको दाना हालेकी छन् होइन। अब के भएको हो, कसो भएको हो, एकदम गाह्रो भइरहेको छ। देख्नुभयो तपाईँहरूले अघि पनि कस्तो गाह्रो भएको थियो, भमिट भइरहेको थियो, देख्नु भएकै थियो होइन साथीहरू। यो मजाले खानुपर्छ के। के भयो सर, के हो, के भयो, के भयो भने?
केही भएन।
मिठो छ नि स्याउ। स्याउ बल्ल बल्ल अब मलाई लाग्छ 15 दिनपछि मुखमा दाना भनेको यही स्याउ खाए जस्तो लाग्छ। 15 दिन भयो होइन केही नखाएको, 15 दिन त भयो, भएन र भयो। खानुपर्छ कि जस्तै जे भए पनि खानेकुराहरू चाहिँ खानुपर्छ, खानेकुरामा जोड दिनुपर्छ। बिरामी भनेको भइन्छ, गाह्रो हुन्छ मान्छेलाई, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। किवी एकदम मनपर्छ भने होइन? हँ, तिमीलाई किवी एकदम मनपर्छ भने होइन? फेभरेट होइन किवी तिम्रो? अहिले त केही गाह्रो भएन नि त्यस्तो?
गाह्रो हुन्न त भने।
गाह्रो हुन्न अहिले, त्यस्तो गाह्रो छैन नि। पहिला पहिला हिजो अस्ति जस्तो गाह्रो भएन नि, आज अलिक ठिक भएको छ नि। मलाई त हिजो अस्तिको तिम्रो त गाह्रो भएको पीडा देख्दाखेरि एकदम के भन्छ, कुटुक्क मन खायो भन्छ नि, त्यस्तो भएको थियो कि मलाई चाहिँ है। अरे साथीहरू देख्नुभयो नि, मैले किवी र स्याउ करुणालाई खाना दिएको थिएँ होइन, बल्ल बल्ल खाएको थियो खाना पनि। त्यो के रुच्छ भनेर खाना दिएको, त्यो खाना पेटमा पनि अडिएन कि साथीहरू। देख्न सक्नुहुन्छ, फेरि पनि उसले फालिसक्यो कि। यस्तो हालत भएको छ साथीहरू होइन। अब के भन्ने हस्पिटल तपाईँहरूलाई अब किन ढिलो नगरिकन देखाउन चाहन्छु भन्दाखेरि भनेर म सिधै देखाएँ होइन। म बोल्ने उसमा पनि छैन कि के बोल्ने कि, सधैँ यस्तै भइरहेको छ साथीहरू होइन। डक्टरले नि सरी भन्नुभयो कि, ल सरी, डक्टरले सरी तपाईँको पेसेन्टलाई भन्दाखेरि त मेरो मन त ढुक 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 भयो होइन। पछि चाहिँ के भन्नु भन्दाखेरि सरी अहिले चाहिँ भन्न मिल्दैन भन्नुभयो कि, उहाँले सरी भन्नुभयो। अनि त्यसपछि चाहिँ सरी अहिले चाहिँ भन्न मिल्दैन भन्नुभयो, कुरा घुमाउनु भयो। किन भन्दाखेरि, किन त्यसरी कुरा घुमाउनु भयो भन्दाखेरि चाहिँ रोग पत्ता लागेको थिएन नि त। अब भिडियो एक्सरे पनि गऱ्यो, पिसाबहरूदेखि लिएर दिशादेखि लिएर अनि ब्लड जाँचहरू सम्पूर्ण गरिसक्यो होइन। गर्दा पनि केही देखिएन कि, केही देखिएन। तर बमिट फेरि रोकिँदै रोकिँदैन। दोस्रोचोटि गएको थिएँ म होइन, बमिट चाहिँ रोकिँदै रोकिएन होइन। बमिट नरोकिएपछि अनि सर डक्टर साहब किन यस्तो भएको भन्दाखेरि अब उहाँले चाहिँ अब रोगै देखिएको छैन, सरी अहिले केही भन्न मिल्दैन भन्ने कुरा गर्नुभयो। फेरि बोलाउनु भएको छ होइन। अब फेरि जाने बेला पनि आइसकेको छ। अब चाहिँ भगवान् केही जे हो रोग त्यही पत्ता लागोस् भन्ने चाहन्छु, जे छ त्यही पत्ता लागोस् होइन। महिलालाई चाहिँ अब उनको चाहिँ त्यो के थियो भन्दाखेरि महिनावारी पनि गडबड हुने कारण थियो होइन, महिनावारी पनि गडबड भइराख्ने कारण थियो। डक्टरले चाहिँ गर्भवती हो कि होइन भनेर पिसाब पनि चेक गर्नुभयो। पिसाब चेक गर्दाखेरि पनि त्यस्तो पोजिटिभ केही पनि आएन कि, अब त्यो पिसाबमा त बच्चा छ भनेर पोजिटिभ आउँछ नि, त्यो केही पनि आएन। उसलाई अब बारम्बार बारम्बार भमिट भएको देख्दाखेरि मलाई एकदम गाह्रो गाह्रो एकदम के एकदम गाह्रो फिल भइसक्यो। 15 दिन भइसक्यो उसले खाना पनि खाएको छैन होइन, खालि भमिटै गरेको छ, भमिटै गरेको छ। अब कर गरेर खाना खुवाउन लगाइरहेको छु, कर गरेर खाना खाऊ भनेको छु। अनि त्यो डक्टरले एउटा कुरा फेरि के भन्नु भन्दा डक्टरले त पानी खानु भन्नुहुन्थ्यो नि, उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ पानी पनि नखानुहोस् भन्यो कि, झोली पानी त खानु पऱ्यो तर झोलिलो कुराहरू नखानुहोस् भन्नुभयो कि उहाँ डक्टरले चाहिँ। ल किन त्यस्तो भन्नुभयो भयो कि, अब म आफै कन्फ्युज भयो कि। अब डक्टरले चाहिँ पानी खानुपर्छ धेरै भन्छ नि त, अनि उहाँले चाहिँ पानी चाहिँ नखानुहोस् तर पानी त खानु पऱ्यो तर झोलिलो आइटमहरू नखानुहोस् भन्ने कुरा गर्नुभयो, सुक्खा चिउराहरू खानुहोस् यस्तो पो भन्नुभयो होइन। मलाई चाहिँ लास्टै गाह्रो भइसकेको छ होइन साथीहरू। अब म फेरि जाने बेला आइसकेको छ हस्पिटल, अब के आउँछ रिपोर्ट होइन, त्यो सबै तपाईँहरूलाई देखाउने छु साथीहरू मैले है।
म फेरि अब हस्पिटल जान्छु साथीहरू होइन। अब हस्पिटल बोलाएको छ, हस्पिटल बोलाएको छ, अनि त्यसमा पनि के हुन्छ भनेर म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। जो जो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनेहरूले चाहिँ च्यानल सब्सक्राइब, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु साथीहरू। यो भएको चाहिँ के हो, कतिपय कुराहरू त यसरी पनि थाहा हुन्छ नि त साथीहरू। तपाईँहरूलाई पनि यस्तो रोग लागेको हुनसक्छ, के अवस्थामा यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा हुन्छ नि त। कतिपय कुराहरू तपाईँहरूले जानेको कुरा भनिदिनु भयो भने पनि हामीलाई सहिलो हुन्छ साथीहरू होइन। अब फेरि अब के भन्छ डक्टरले, म त्यो अर्को भिडियो पनि लिएर आउँछु साथीहरू। तपाईँहरूलाई म डक्टर सामुने गएर अब के भन्छ त्यो पनि सकेसम्म भित्र भिडियो गर्न दियो भने म भित्र गर्छु, अस्ति चाहिँ भिडियो गर्न दिएन मलाई भन्दै आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। हस् त साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्।